Welcome to Bull House Investment everyone. र आज मार्केट हेर्नुहुन्छ भने एकदमै म्यासिभ फल देखिएको छ। मार्केट एकदमै क्र्यासको अवस्थामै गएको छ है। जुन इन्टरनेसनल मार्केट क्र्यासको कुरा गरिराखेको थियौँ हामीले, आज नेप्सेमा पनि एकदमै म्यासिभ फल, एकदमै म्यासिभ भोल्युममा फल आएको छ है। अलिकति इन्डिकेसनहरू चाहिँ आज नेगेटिभ इन्डिकेसनहरू छ, जस्तै हाम्रो सपोर्ट लेभलहरूलाई एकदमै होइन केही पनि नमानिकन, जसरी रेसिस्टेन्सहरूलाई केही पनि नमानिकन ब्रेक गरेर अगाडि बढिराखेको थियो बजारले, सपोर्टलाई पनि विथआउट एनी हेजिटेसन होइन, सपोर्ट नै नमानिकन पुरै ड्रप दिइराखेको छ। जस्तै मेजर सपोर्ट भनेको हाम्रो आवरली टाइम फ्रेम हेर्नुहुन्छ भने 2745 to 50 को लेभल थियो, त्यो रिजनलाई पनि एकैचोटि मार्केटले भत्काइदियो है। र अब अर्को सपोर्ट भनेको यहाँनिर हामीले आवरली टाइम फ्रेम ट्र्याक गर्ने हो भने चाहिँ 2620 आसपासको रिजन छ है त। सो अब आवरली टाइम फ्रेम ट्र्याक गरेर स्टप लस लगाउने हो भने चाहिँ यो जुन 2620 आसपासको रिजन छ, यो रिजनलाई नै भत्काएर मार्केट तल आउँछ भने त्यस्तो अवस्थामा चाहिँ हामीले प्रफिट बुकिङको लागि हेर्ने होइन। र यो भत्काउने बित्तिकै प्रफिट बुक गर्नुपर्छ भन्ने छैन। मार्केटले जस्तै यहाँनिर डबल टपहरू बनाउन जान सक्ने पोसिबल चान्सेसहरू हुन्छ। एउटा यहाँनिर हाई सेट गरेको छ, जस्तै फर इक्जाम्पल हामीले आवरली टाइम फ्रेम हेर्ने हो भने यसलाई लो मानौँ, higher high higher low higher high higher low higher high higher low higher high, still पनि हायर लोमै छ मार्केट त। लोअर हाईहरूको फर्मेसन त बनाइसकेको छैन, लोअर लोको फर्मेसन पनि छैन। र यो रिजनबाट चाहिँ होइन, जस्तै यो मार्केटले यो जुन हाम्रो एउटा सपोर्टको रिजन छ, यो सपोर्टलाई भत्काएर तल आउँदा पनि त्यसपछिको अपवर्ड मोमेन्टममा चाहिँ यो रिजनलाई ब्रेक गर्न सकेन, यही रिजनबाट सेलिङ प्रेसर्सहरू जेनेरेट गर्न थाल्यो र यस्तो सिचुएसन्सहरू देख्न थाल्यौँ हामीले। यो सपोर्टलाई भत्काउँछ मार्केटले, त्यसपछि सानो पुल ब्याक जान्छ र यो पुल ब्याकमा पनि मार्केट सस्टेन हुन सक्दैन भने चाहिँ त्यस्तो बेलामा हजुरहरूले ट्रेडिङ स्टकहरूबाट आफ्नो मेजोरिटी क्यासहरू चाहिँ एक्जिट गर्न सक्नुहुन्छ है त। आजको भोल्युम एकदमै नै ठुलो थियो है, हामीले हेर्छौँ भने म्यासिभ भोल्युम आयो। लास्टको 2 घन्टा ट्र्याक गर्नुहुन्छ भने त एकदमै नै ठुलो भोल्युम आएको छ होइन। सो रिसेन्ट टाइमको नेप्सेको अल टाइम हाई भोल्युम है, नेप्से सुरु भएदेखिको सबैभन्दा ठुलो भोल्युम आज ट्रेड भएको देखिन्छ। र ओभरअलमा आज 10वटा स्टक पनि आएनन् टप गेनर्समा है, एउटा स्टक परेको रहेछ, तर एकदमै नराम्रो गिरावट छ आज, एकदमै प्यानिक बनाएको छ है। सो प्यानिक बनाउँदा पनि मैले भनिहालेँ हजुरहरूले पुल ब्याकमा चाहिँ सेल गर्न सक्नुहुन्छ। एकदमै म्यासिभ सबैजनाले अब प्यानिक भएर फालिराखेको बेला भन्दा पनि अब भोलि एउटा पुल ब्याक अर पर्सि एउटा पुल ब्याक आउँदा त्यसरी चाहिँ अगाडि क्यास म्यानेज गरेर बस्न सक्नुहुन्छ है त। सो बाहिरको मार्केट ट्र्याक गर्नुहुन्छ भने जापानको मार्केटको रिसेन्ट टाइमको हिस्ट्री नै हेर्ने हो भने पनि सबैभन्दा ठुलो फल आएको छ। युएसको स्टक मार्केट क्र्यास भइराखेको छ, इन्डियाको स्टक मार्केट क्र्यास भइराखेको छ, चाइनाको स्टक मार्केट, ठुल्ठुला देशहरू छन् जुन जुन राष्ट्रहरू सबैभन्दा ठुलो जिडिपी बोकेर बसेका छन्, सबैभन्दा ठुलो क्यापिटल क्यास बोकेर बसेका छन्, सबै देशहरूमा मार्केट क्र्यास छ एउटा ग्लोबल रिसेसनको फियरले गर्दा है त। सो नेप्सेलाई चाहिँ हिजोको दिनमा त्यो स्टक रिसेसन जुन वर्ल्ड वाइड चल्ने कुराहरू, जुन ग्लोबल रिसेसनको कुराहरू छ, त्यसले केही पनि असर गरेको देखिँदैन थियो। आज चाहिँ के भयो भन्नुहुन्छ भने जस्तै हामीले यसलाई टुक्राएर नै यहाँनिर हेर्छौँ भने पनि यो रिजनसम्म स्टेबल नै थियो क्या मार्केट होइन, ठ्याक्क 2750 को लेभलसम्म स्टेबल नै थियो। जब यो 2750 को रिजन, यो 2 घन्टा त टिकेको हो मार्केट होइन, जब यो 2750 को रिजन, अझै यसलाई हामीले माइनर टाइम फ्रेम है, जसरी यहाँनिर हेर्नुहोस् त ल, जब यसलाई ब्रेकडाउन दियो, ब्रेकडाउन दिएपछि मार्केटमा ऱ्यापिड फल आयो होइन, यो लेभलको ब्रेकडाउन पछि अनि मार्केटले टेस्ट गर्न आयो, फेरि पनि पुल ब्याक ट्राई चाहिँ गरेको, ट्राई नगरेको होइन, मार्केटले 2750लाई टच पनि गर्यो र त्यसपछि पनि सस्टेन हुन सकेन, त्यसपछि म्यासिभ ड्रप आयो है। सो यो रिजनमा पनि त्यही हुन्छ, अबको राइज यसरी जाँदा यहाँ सस्टेन गर्न सकेन र यसलाई ब्रेकडाउन दिन्छ भने हजुरहरूले आफ्नो प्रफिट भएका स्टकहरूमा चाहिँ प्रफिट बुक गर्नु नै सर्ट टर्मको लागि चाहिँ गुड विकल्प हुन्छ। अब लङ टर्म इन्भेस्टर हुनुहुन्छ, केही नहुँदा पनि डबल पारेर मात्रै बेच्छु भन्ने सोच हुँदाखेरि चाहिँ हजुरहरूले फललाई आफ्नो बाइङ अपर्च्युनिटी मान्ने हो। अहिलेको लागि हामीले ओभरअल हेर्छौँ भने चाहिँ तपाईँहरूलाई यदि बेच्न नै चाहनुहुन्छ भने पनि एउटा सेलिङ अपर्च्युनिटी चाहिँ दिन्छ मार्केटले। र एकदमै सर्ट टाइम फ्रेमको हेर्ने हो भने चाहिँ आज ब्रेकडाउन दिएको छ यो जुन हाम्रो ट्रेन्ड लाइनलाई मार्केटले, र हाम्रो अबको मेजर सपोर्ट यही ट्रेन्ड लाइनलाई क्यालकुलेट गरेर अगाडि बढ्छौँ भने जुन यो ग्याप अप ओपनिङको लेभल थियो 2580 देखि लगभग लगभग 2610 को लेभल चाहिँ अहिलेको लागि हामीले एउटा स्ट्रङ सपोर्टको रूपमा हेर्न सकिन्छ। आजको क्यान्डल स्टिक मात्रै हेर्ने हो र एकदमै बुल मोमेन्टम चलिरहँदाखेरि होइन, प्रिभियस डेको क्यान्डल स्टिक हेरेर ट्रेड गर्ने हो भने चाहिँ मार्केटमा सेलिङ सिग्नल्सहरू जेनेरेट भएको देखिन्छ। सो आज अब ओभरअलमा हामी आवरली टाइम फ्रेममा के छ, डेली टाइम फ्रेम के छ, विकली टाइम फ्रेम के छ, सबै कुराहरू ट्र्याक गर्नेछौँ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानललाई सबैजनाले सब्सक्राइब गर्न सक्नुहुन्छ र सबैजनाले भिडियोलाई लाइक, सेयर, सब्सक्राइब पनि गर्न सक्नुहुन्छ है त। र हजुरहरू हाम्रो फ्री टेलिग्राम ग्रुपमा जोइन हुनुभएको छैन भने चाहिँ हजुरहरूले यो लिङ्कमा क्लिक गरेर हाम्रो फ्री टेलिग्राम ग्रुप छ, यहाँ जोइन गर्न सक्नुहुन्छ।
हामीलाई हजुरहरूले इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। यहाँनिर हाम्रो इन्स्टाग्रामको पेज रहेको छ हैन। मार्केट हो, फ्लक्चुएसन्सहरू दिइहाल्छ, प्यानिक नभइकन आफ्नो स्टेबिलिटी कस्तो छ, इमोसन कन्ट्रोल कस्तो छ त्यसलाई स्ट्रङ बनाएर बस्नु होला है त। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले मजाले कमेन्ट गर्न सक्नुहुन्छ। भोलिको भिडियोमा हजुरहरूको सबै कमेन्ट्सहरू हामीले चाहिँ मेन्सन गरिदिनेछौँ है त। ल, आवरली टाइम फ्रेम स्टार्ट गर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड लिन चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा बस्न चाहनुहुन्छ भने चाहिँ 9813970059मा व्हाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ। हामी एकदमै क्यालकुलेटेड रिस्क लिएर अगाडि बढ्ने गर्छौँ। एकदमै त्यो हाई फ्लक्चुएसनवाला स्टक भन्दा पनि आफ्नो बेस बनाएर मार्केटसँगै मुभ हुने खालको स्टकहरूमा प्रायोरिटी दिन्छौँ हामीले। सो यदि इन्ट्रेस्टेड हुनुहुन्छ हामीसँग पार्टिकुलर स्टक पिक गरेर ट्रेड गर्नको लागि भने चाहिँ 9813970059मा व्हाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। This is a paid service है त। फर पेड ग्रुप भनेर हजुरहरूले मेसेज गर्न सक्नुहुन्छ। हाम्रो ग्रुप चाहिँ टेलिग्राममा रहनेछ। ओके, ल आजको आवरली टाइम फ्रेममा के छ हेरौँ है त। रेसिस्टेन्स हिट गर्यो, सपोर्टमा आएको छ। यो माइनर सपोर्टलाई केही पनि सपोर्ट नै मानेन मार्केटले, मेजर सपोर्टमा आइपुगेको छ बजार। यो सपोर्टलाई पनि भत्काउने हो भने हाम्रो लागि नेक्स्ट बाई जोन भनेको 2560तिर हुन्छ। यो रिजनमा पुगेपछि एउटा रिभर्सल क्यान्डल स्टिकहरू देखियो भने बाई गर्न सकिन्छ। और यो जुन मेजर सपोर्ट छ, सपोर्ट लेभल 1, यो रिजनबाट मार्केटले एउटा पुल ब्याकहरू एउटा रिटर्न दिन्छ भने चाहिँ त्यस्तो अवस्थामा हामीले फर्दर मोर एडिसन हेर्न सकिन्छ। तर है अघि मैले जुन स्ट्राटेजी भने नि, मार्केटमा फल आउँदै गर्दा पनि हजुरहरूलाई चाहिँ यहाँनिर हैन लोवर हाईहरू बनाउन जान्छ मार्केटले, हायर हाई बनाउन नसकेको अवस्थामा। सो यो रिजन भन्दा माथि ब्रेकआउट भएपछि अब बाई गर्छु, होइन भने अहिलेको लागि यो रिजन बिचतिरबाट सेलिङ सिग्नल्सहरू आउँछ भने चाहिँ म सेल गर्छु भन्ने स्ट्राटेजी बनाउँदाखेरि एकदमै बेटर हुन्छ है। यो रिजनबाट जस्तै फर इक्जाम्पल हामीले ओके यहाँको हेरौँ है त। ल फर इक्जाम्पल हामीले कस्तो सिनारीहरू देख्न सक्छौँ भन्नुहुन्छ भने यो भनेको एउटा सपोर्टको लेभल 1तिर आएको छ मार्केट, र यो रिजनबाट अब यसरी पुल ब्याक जाने एउटा, त्यसपछिको मार्केट यो जुन हाई छ यसलाई नतोडिकन यहाँबाट डाउन हुन खोज्छ भने चाहिँ हामीले नयाँ लो पायौँ, अब हाई बनाउन सकेन मार्केटले, अब फेरि लोवर लोतिर जान्छ मार्केट भन्ने स्ट्राटेजी अपनाएर चाहिँ हजुरहरूले सेलिङ साइडलाई प्रायोरिटीमा राख्न सक्नुहुन्छ है त। ल अर्को हामीले हेरौँ डेली टाइम फ्रेममा के छ। ल हेर्नुहोस् त, डेली टाइम फ्रेममा हेर्नुहुन्छ भने जुन टार्गेट लेभल छ इन्ट्री नै गर्न नसकिकन एक्जिट लिएको छ। अहिलेको लागि डेली टाइम फ्रेमको चाहिँ मेजर सपोर्ट भनेको 2580 को रिजनलाई देखाएको छ सपोर्ट 1। सपोर्ट लेभल 2 भनेको चाहिँ लगभग 2460 को लेभल छ भने अब सपोर्ट लेभल 3 को चाहिँ अहिले कुरा नगरौँ। अहिलेको लागि वर्स्ट केस सिनारियोमा हामीले फर्स्ट एकदमै वर्स्ट केस सिनारियो यो रिजनसम्म सेट गर्न सकिन्छ। मेजर सपोर्ट अहिलेको लागि हामीले 2580 को रिजनलाई सेट गर्न सकिन्छ डेली टाइम फ्रेममा। र टार्गेट स्टिल पनि है यो रिजनलाई ब्रेक नगरिकन अब अपवर्ड मोमेन्टम क्यारी गर्ने हो भने यहाँनिर लो छ, अलिकति फ्लक्चुएसन, त्यसपछि फेरि हाई सेट गरेको छ, हायर हाई, हायर लो, फेरि पनि हायर हाई जान सक्ने पोसिबल चान्सेसहरू छ। बुल बियर दुइटै साइडलाई हेरेर चल्नुपर्छ र माथि मुभ दिइराखेको बेला चाहिँ यहाँ बिचसम्म पुगेर मार्केटले यहाँनिर लोवर हाई फर्मेसन गर्छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ हजुरहरू एज अ ट्रेडर हेर्ने हो भने अब हामीले बेच्नुपर्ने रहेछ सर्ट टर्मको लागि, अलिकति अब फेरि अलि तलतिर बाइङ अपर्च्युनिटी दिन्छ है मार्केटले भन्ने पर्सपेक्टिभले बेचेर फेरि बाइको लागि वेट गर्ने। त्यस्तो देखिएन, यसलाई पनि तोड्यो। अब यहाँबाट यो हाईहरू बिस्तारै बिस्तारै होइन साइडवेज मोमेन्टम देखाउँदै बस्यो भने चाहिँ ठिक छ मार्केटको कन्डिसन भनेर होल्ड गर्न सक्नुहुन्छ है त। ल आजको अब इन्डिकेसन हेरौँ है। आज त एकैचोटि मार्केटले अब 5% को गिरावट दियो, 145 पोइन्ट्सले चाहिँ मार्केट घट्यो है। आरएसआईमा हेर्नुहुन्छ भने पुरै नै आज डिप छ है, पुरै नै जुन एउटा हिडन डाइभर्जेन्स देखिरहेको थियो त्यसले चाहिँ कस्तो एक्ट पनि गर्छ भने, जस्तै हजुरहरूले हामीले सबैले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि कस्तो एक्ट पनि हुन्छ भने जस्तै तल आइराखेको बेलामा चाहिँ हामीले यहाँनिर के हुन्छ एउटा हाई फर्मेसन भयो, हायर हाई बनायो, त्यसपछि यहाँनिर लोवर हाईको फर्मेसन अनि त्यसपछि अझै हायर हाई बनाउन, सरी हायर लोको फर्मेसन गर्ने अनि फेरि अझै हायर हाईतिर जान सक्ने पोसिबल चान्सेस हुन्छ। तर आज चाहिँ क्लियरली ब्रेकडाउन दिएको छ मार्केटले भनेर भन्न सकिन्छ। अनब्यालेन्स भोल्युममा स्टिल पनि एग्रेसिभ डिस्ट्रिब्युसन्सहरू देखाएको चाहिँ छैन। अब एमएसिडी ट्र्याक गर्नुहुन्छ भने अब आज त पुरै नै कन्भर्जेन्स डाइभर्जेन्सको हाम्रो लाइनहरू हेर्नुहुन्छ भने होइन माथिको ब्लू लाइनले चाहिँ अब नेगेटिभ इन्डिकेसन ऱ्यापिड छिटो दिने गर्छ होइन, पुरै नै हुक फर्मेसन हुन आँटेको छ। अब यो रिजनमा आएर क्रस ओभर दिन्छ कि हुक फर्मेसन भएर माथि जान्छ, त्यो कुरा हामीले इजिली ट्र्याक गर्नुपर्छ। जे होस् यो पुल ब्याक जाँदाखेरि चाहिँ यो बिचबाट एउटा सेलिङ सिग्नल्सहरू देखिन्छ होइन, माथि सस्टेन गर्न सक्दैन मार्केट भने त्यस्तो बेलामा चाहिँ प्रफिट बुकिङ गर्नु नै एउटा गुड विकल्प हुन सक्छ, हजुरहरूले याद गर्नु होला है त। स्टिल पनि आजसम्म इन्डिकेटर हेर्नुहुन्छ भने कुनै पनि इन्डिकेटरमा सेल सिग्नल्स चाहिँ देखिएको छैन अहिलेसम्म। हाम्रो सुपर ट्रेन्ड भन्दा माथि नै छ बजार है, 20 दिनको मुभिङ एभरेज भन्दा त धेरै नै माथि छ बजार अहिलेको कन्डिसनमा। सो सुपर ट्रेन्ड र बोलिङ्गर ब्यान्डबाट आजसम्म ठिकै छ।
हाइकेनेसीले मार्केट बढेदेखि आजसम्म सेल सिग्नल दिएको छैन, आज के छ? ल, आजबाट चाहिँ हेर्नुहुन्छ भने हाइकेनेसीमा सेल सिग्नल जेनेरेट भइसकेको देखियो है त। So this is very important है। तपाईहरुले याद गर्नु भएको छ भने जति नै करेक्सनहरू आओस् या माइनर करेक्सन आओस् या इन्ट्राडे मेजर करेक्सन आओस्, त्यस्तो बेला चाहिँ हाइकेनेसीले हामीलाई अहिलेसम्म सेल सिग्नल दिएको चाहिँ थिएन। सो आज चाहिँ सेल सिग्नल्स आएको छ, एउटा रेड क्यान्डल स्टिक बनेको छ, एउटा स्पिनिङ टप खाले हैन, एउटा इन्डिसिजन क्यान्डल स्टिकको फर्मेसन देखिएको छ यो रिजनमा भनेपछि अब यसको ब्रेकडाउनमा सेल भनेर जनाउँछ, तर त्यो ब्रेकडाउन रिजन अलिकति तल नै छ। भोलि यदि मार्केटले मिड फ्लक्चुएसन दिन्छ, सस्टेन गर्न सकेन, आदिबाटै मार्केटले चाहिँ फलहरू दिन थाल्यो भने त्यस्तो अवस्थामा चाहिँ सर्ट टर्म ट्रेड हेर्नेहरूले प्रफिट बुक गर्दाखेरि नै बेटर अप्सन हुन सक्ने आजको मार्केटको इन्डिकेसन देखियो है त। अर्को हामीले हेरौँ विकली टाइम फ्रेम। विकली टाइम फ्रेममा के छ मार्केट? ल, सपोर्टलाई सपोर्ट नै नमानी भत्काउँदै आइराखेको छ मार्केटले है। विकली टाइम फ्रेमको स्ट्रङ सपोर्ट भनेको 2680 को रिजन थियो, त्यसलाई पनि इजिली मार्केटले ब्रेक गरेको छ विकली टाइम फ्रेम। अब यदि यो हप्ता मार्केट 2680 बिलो क्लोज हुने हो भने चाहिँ विकली टाइम फ्रेमको फेरि टार्गेट हामीले बियरिस पर्सपेक्टिभबाट सोच्दाखेरि 2500 को रिजनमा हुन सक्छ। अब भोलिको पुलब्याक हेरौँ, पर्सि पनि बाँकी छ हैन, कुन स्ट्राटेजी अपनाउन सकिन्छ भन्ने कुराहरू चाहिँ अब अपकमिङ डेजले जनाउँछ। सो पुलब्याक हुँदाखेरि चाहिँ मार्केट सस्टेन हुन सकेन भने हजुरहरूले सेलिङ साइडलाई पनि हेर्नुपर्ने अवस्था चाहिँ सिर्जना हुने देखिन्छ। सो अहिलेको लागि हजुरहरूले एकदमै इम्पोर्टेन्ट लेभलमा छ मार्केट, माथि राइज आइराखेको बेला 2710 2720 आसपास रिजनबाट मार्केटले रिजेक्सनहरू दिन्छ भने त्यस्तो अवस्थामा सेलिङ साइड पनि हेर्न चाहिँ सक्नुपर्छ है त। ल, ओभरअल मार्केटको कुरा भइहाल्यो। मार्केट अब नर्मल हो, यत्रो ठुलो राइज दिइसकेको छ, तर म्यासिभ फल हो, अनएक्सपेक्टेड फल हो, यो चाहिँ एकदमै ठुलो नै फल हो हैन। अब ग्लोबल मार्केट रिसेसनदेखि लिएर इच एन्ड एभ्रिथिङको अलिअलि अलिअलि असरले गर्दाखेरि यति ठुलो फलहरू आएको हामीले एक्सपेक्ट गर्न सकिन्छ, तर एकदम प्यानिक हुनु पर्दैन। एउटा पुलब्याक दिन्छ, त्यो पुलब्याकमा हजुरहरूले एक्जिटको लागि चाहिँ सोच्न सक्नुहुन्छ। यदि तपाईहरुले एक्जिट गर्न सक्नु भएको छैन, जेरो क्यासमा हुनुहुन्छ भने हैन, लगभग सबैजनाको ओभरअल प्रफिटमै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई मेजोरिटी त हैन। अब प्रफिटमा हुनुहुन्न भने चाहिँ हजुरहरूले अब त्यही अनुसार स्टप लस ट्रेड गरेर स्टप लसहरूलाई पनि अपनाउनु पर्ने देखिन्छ है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू सुरु गर्नुभन्दा अगाडि आज मार्केटको गेनहरू हेरौँ। सुरुवातमा त मार्केटमा अलिकति राइज नै थियो, 2805 6 सम्म पुग्यो, त्यसपछि 12 सम्म पुग्यो, जुन हाम्रो रेसिस्टेन्स थियो त्यसलाई पनि ब्रेक गर्यो, तर सस्टेन गर्न सकेन है। लास्ट 2 डेजमा मार्केटले जुन 2806 आसपासको रिजन थियो त्यसलाई ब्रेक गर्न सकिराखेको थिएन। त्यसपछि त मार्केटमा एकदमै कन्टिन्युस ड्रप नै आयो हैन। मार्केटले अलमोस्ट हामीले अल टाइम लो आजको हेर्नुहुन्छ भने त लगभग 45 आसपास नै पुगेको मार्केट हैन। त्यसपछि लगभग 5 अङ्क जति तन्किएर माथि आयो मार्केट, त्यतिको ठुलो चेन्जेस चाहिँ आएन। आज ओभरअलमा हेर्नुहुन्छ भने 8वटा स्टक बढेका छन् भने 233वटा स्टकहरू घटेको देखिन्छ है त। र एउटा चाहिँ अनचेन्ज देखिन्छ आज पनि, जुन चाहिँ एनआरआइसी रहेको छ है त। ल, आजको टप 10 गेनर्समा हेर्नुहुन्छ भने 3 स्टारमा 10% को गेन छ, कुथेली बुखारीमा 9.97% को गेन छ, रुरुमा 3%, एमकेजेसी, एसएमजेसी, एमएमकेजिएल हैन, एसिएल, बिएसएल, आरम्भ चौतारी लघुवित्त र अर्को कुन छ एचआरएल, यस्ता स्टकहरूमा आज सर्टेन लेभलको गेन छ, लगभग 4 रुपियाँको गेन रहेछ आज एचआरएलमा। एचआरएलले पनि रेकर्ड ब्रेकिङ भोल्युम लिएर आएको छ आज, 140 CR जति भोल्युम छ, लगभग लगभग नेप्सेको हाम्रो बियरिसमा हुँदाखेरि पनि यत्रो भोल्युम आउँदैन थियो, एउटै स्टकमा यति ठुलो भोल्युम आएको छ है त आज। ल, अब टप लुजर साइडमा के छ हेरौँ है त। टप लुजर्समा फाइनेन्सले एकदमै डोमिनेट गरेको देखिन्छ। फाइनेन्समा अब मैले त हजुरहरूलाई धेरैचोटि भनेको थिएँ है, अब टुप्पोमा भएका स्टकहरू अल टाइम हाई ब्रेकआउट दिएर बसिसकेका स्टकहरूमा प्रफिट बुकिङ हेर्ने, नयाँ एन्ट्रीको लागि एकदमै हेर्नुहुन्छ भने चाहिँ रिस्क हुन्छ, स्टप लस नराखी नहेर्नु होला भन्ने थिएँ। अब यसमा त स्टप लस नै लगाउँछु भन्दा पनि खोइ बाहिर नै देखिएन है। आज पनि एकदमै कम कित्ता ट्रेड भएको छ एनएफएसमा, हजुरहरूले हेर्नुहुन्छ भने एकदमै थोरै कित्ता भएको छ है। सो हजुरहरूले यदि फाइनेन्समा चाहिँ अब माथि टुप्पोमा पुगिसकेको स्टकहरू, फन्डामेन्टल एकदमै विक भएका स्टकहरू हेर्नु भएको छ भने चाहिँ एउटा पुलब्याक आउँदाखेरि चाहिँ सेलिङ अपर्च्युनिटी मान्दा बेटर हुन सक्ने चाहिँ अप्सन छ है त। गोर्खा फाइनेन्स, अब सिएफसिएल, पञ्चकन्यामाई, एनआरएन, एनआरएनमा पनि आज 10% नेगेटिभ लागेको रहेछ। SPL, Hathway, OHL, SIFC, TRH, MHCL, BFC, NWCL हैन। ओके, आज त ब्याङ्कहरू पनि आएका रहेछन् है, citizen bank, HIDCL, Sanima bank, Makkar, Himalayan bank, SFCL जस्ता स्टकहरूमा 9% भन्दा माथिको फल देखिन्छ है त। सो आजको ओभरअलमा इन्डेक्सहरू के कस्तो भएका छन् त्यसलाई पनि हामीले हेरौँ है त। आज सबैभन्दा धेरै घट्ने त फाइनेन्स र होटल एन्ड टुरिज्मै होला जस्तो लाग्छ मलाई। त्यसपछि चाहिँ ब्याङ्किङ इन्डेक्स 6% को ड्रप छ, डेभलपमेन्ट ब्याङ्कमा 5.4%, Finance 8%, hotel 8%, hydro power 4%ले घटेको छ आज। इन्भेस्टमेन्टको सेक्टर 6%ले घटेको छ, लाइफ इन्सुरेन्स पनि 6%ले घटेको छ आज। सबैभन्दा कम घट्ने भनेको आज अदर सेक्टर नै देखियो, जुन चाहिँ एचआरएल र एनटिसीले बता ए सरी एनआरआइसीले बताएको छ। अरू सबै सेक्टरमा चाहिँ हामीले लगभग लगभग 4देखि 8 पर्सेन्टेजसम्मको ड्रप देखिन्छ। एकदमै म्यासिभ ड्रप आएको छ आज है त। आजको टप टर्नओभर के छ हेरौँ है त। एचआरएलमा लगभग लगभग 1 अरब 40 करोडको भोल्युम छ, एकदमै ठुलो भोल्युम छ। NRIC 48 CR, CIGC 43 CR, SHPC 42, Shivam Cements 41, एमइएनमा mountain energy हेर्नुहुन्छ भने 40 करोडको भोल्युम छ, ह्याथवेमा 33 करोडको छ, एनएलआइसीमा पनि 33 करोड, अपीमा 32 करोडको भोल्युम छ र एनआरएनमा आज 31 करोडको भोल्युम छ। एकदमै स्प्लिट सेक्टरहरू देखिन्छ। निफ्रा, NTC, SHL, HIDCL, city hotel, Everest bank, Nabil bank, Kumari bank होइन, हिमालयन लाइफ इन्सुरेन्स, एनजिपिएल जस्ता स्टकहरूमा पनि आज ठुलो भोल्युम आएको छ है। अब जो जसले लङ टर्मलाई हेरेर म प्लेजमा राख्छु भनिरहनु भएको थियो, तपाईँहरूले फल आउँदै गरेको बेला चाहिँ अब फन्डामेन्टल स्ट्रङ रहेका, डिभिडेन्ड क्यापेसिटीहरू एकदमै राम्रो भएका ब्याङ्कहरू, डेभलपमेन्ट ब्याङ्कहरू, लाइफ इन्सुरेन्सहरू, नन लाइफ, हाइड्रो सबै सेक्टरबाट चाहिँ हजुरहरूले ट्र्याक गरेर लगानीको लागि लङ टर्मको लागि हेर्न सक्नुहुन्छ। सो अब फल आइराखेको बेला चाहिँ फेरि किन्न डराउनु भएन, तर कुन रिजनमा किन्ने भन्दाखेरि यहाँबाट पुल ब्याक दिएर यसलाई चाहिँ सस्टेन गर्न सकेन, ड्रप आयो भने त्यसपछि चाहिँ हजुरहरूले अलिकति तल आउँछ अनि किन्दाखेरि अझै बेटर हुन्छ है। सो एक दुई दिन चाहिँ हजुरहरूले फ्रेस इन्ट्रीको लागि वेट गर्दा पनि बेटर हुन्छ जस्तो देखिन्छ है त। ल, सुनको मूल्यमा पनि आज भारी गिरावट आएको छ, नेप्सेमा पनि भारी गिरावट, नेप्से 5.5 अङ्कले बढेको थियो सुरुमा चाहिँ होइन। अरू हामीले हेर्छौँ भने अरू एकदमै नर्मल नै छ है। हालसम्मको उच्च भोल्युम आयो, नेप्सेमा उच्च करेक्सन देखिएको छ आज होइन। सो ओभरअलमा भोल्युम पनि ठुलो र करेक्सन पनि ठुलो देखियो है त आज। ल, आज ओभरअलको अब ब्रोकरहरूले के कस्तो गरेका छन् भनेर हामीले ट्रेडर फ्लो सिटको समरी हेरौँ। ओके, नासा सेक्युरिटिज 58 नम्बर ब्रोकरको आज बाइङ धेर देखिन्छ 2 पर्सेन्टेज जस्तो, 45 नम्बर ब्रोकरको 5 पर्सेन्टेजदेखि 8 पर्सेन्टेजसम्म बाइङ नै धेर छ। 34 नम्बर ब्रोकरको सेलिङ साइड धेर देखिन्छ, 49 नम्बर ब्रोकर बाइङ नै धेर छ, 42को सेलिङ धेर छ, 57को समहाउ इक्वल देखिन्छ, 38को पनि इक्वल नै देखिएको छ, 44 नम्बर ब्रोकरको पनि सेलिङ बाइङ इक्वल देखिन्छ भने एबिसी सेक्युरिटिज ब्रोकर नम्बर 17 र लिन्च स्टक ब्रोकर नम्बर 41को पनि आज सेलिङ साइड स्ट्रङ देखिएको छ है त। ओभरअलमा हेर्ने हो भने जम्मा बाइङ साइड तिनवटा ब्रोकरबाट धेर देखिएको छ अलमोस्ट होइन, अरूको एभरेजमा कुनैको बराबरी छ भने अरू सबैको सेलिङ साइड नै ज्यादा देखिएको छ है त। ओभरअलमा ब्रोकर हामीले एनालाइसिस गर्छौँ भने आजको बाई सेल हेर्ने हो भने। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हेर्नतिर लागौँ। नयाँ हुनुहुन्छ भने सबैजनाले भिडियोलाई लाइक गर्नुहोला र सबैजनाले च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। ल, आज 100वटा कमेन्ट छ, एकदमै धेरै कमेन्ट छन्, टप कमेन्ट्सबाट जाऊँ है त हामी। Thank you so much sir, you are the best analyst we have got भन्नुभएको छ, you are welcome है, thank you so much हजुरहरूलाई पनि। Thank you so much sir for the effort भन्नुभएको छ, you are welcome, thank you sir भन्नुभएको छ, you are welcome. Okay, बटको comment पनि रहेछ, ठिकै छ। एचआरएलको सुरुको बेला 560 to 660 रेटमा बाई हुँदा करिब 3 अरबको भोल्युम आएको थियो भन्नुहुन्छ। एकदमै म्यासिभ भोल्युम छ। जे होस् एचआरएलमा आजको पनि भोल्युम हजुरले हेर्नुहुन्छ भने एकदमै ठुलो भोल्युम आएको छ, एकदमै नै ठुलो भोल्युम आएको छ। जस त्यो सुरुको 3 अरब भनेको चाहिँ यो बेला आएको भोल्युम हो होइन, यो बेलाको भोल्युम छ, त्यसपछिको भोल्युम एग्रिड भएको छैन। त्यसपछिको जस अल टाइम हाई नै त होइन रहेछ, सेकेन्ड हाइएस्ट भनौँ न आज है, एकदमै ठुलो भोल्युम आएको छ। हो, यो बेला एकदमै म्यासिभ ठुलो भोल्युम आएको रहेछ, 3 अरब चान्चुनकै त थियो कि थिएन मलाई एक्ज्याक्टली यो डाटा चाहिँ थाहा भएन, तर म्यासिभ ठुलो छ, लगभग डबल टाइम्स त आएको हुनसक्छ भोल्युम है त। Thanks sir, SRLI and MHNL target please भन्नुभएको छ। एसआरएलआईमा के छ हेरौँ। ल, आज 6 पर्सेन्टेज, अब मार्केटै आज 5.1 पर्सेन्टेजले घटेको छ होइन, लाइफ इन्सुरेन्स 6% प्लसले। यसको फर्स्ट टार्गेट 570लाई सेट गर्न सक्नुहुन्छ अहिलेको लागि है त। एमएचएनएलमा के छ हेरौँ, माउन्टेन हाइड्रो 4.2 पर्सेन्टेजले घटेको छ। अब एउटा ब्रेकआउट त दिएको हो, ब्रेकआउट पछिको टेस्ट भनौँ अहिलेको लागि, र माथि जाँदाखेरि अब फेरि पनि 330को रिजनलाई चाहिँ ब्रेक गर्न सकेन भने हजुरको लागि फर्स्ट टार्गेट त्यही हुन्छ है त। Thank you brother भन्नुभएको छ, you're welcome. अप्परको 1 2 3को सेल जोन भनिदिनु पर्यो भन्नुभएको छ। ओके, अप्पर तामाकोसी अब एकदमै लार्ज क्याप छ होइन, आज 7 पर्सेन्टेजले घटेको छ। राइजमा हजुरको फर्स्ट टार्गेट 220, सेकेन्ड टार्गेट भनेको 240देखि 50, थर्ड टार्गेट भनेको 275को बस्छ अहिलेको लागि सर्ट टाइम फ्रेम है त। आनन्द श्रेष्ठजी thank you so much है। कहिलेबाट मार्केट माथि जाला, बाइङ अपर्च्युनिटी मान्नु कि यसलाई सर भन्नुभएको छ। अब यस्तो छ है, अघि नै मैले भनिहालेँ, माथि जाँदाखेरि जुन पुल ब्याक हुन्छ, पुल ब्याकमा चाहिँ अल टाइम जुन अहिलेको रिसेन्ट टाइमको हाई छ त्यसलाई ब्रेक गर्न सकेन र त्यहीँ भन्दा अलिक तलबाट नै ड्रप आयो भने चाहिँ हजुरले सेलिङ साइड नै हेर्दाखेरि बेटर सर्ट टर्म ट्रेडरले होइन, त्यसलाई ब्रेक गर्यो भने चाहिँ you can add more stock है त। एसएफसिएलको डिटेलमा एनालाइसिस गरिदिनु न भन्नुभएको छ। एसएफसिएल फन्डामेन्टल विक स्टक छ होइन, आज त अब फाइनेन्सले नै नेगेटिभ लगाएको छ। 3 दिनबाट हेर्नुहुन्छ भने क्लियरली बियरिस सेन्टिमेन्ट नै देखिएको छ यो स्टकमा। अब यसको लागि तपाईँले सपोर्ट हेर्नुहुन्छ भने चाहिँ कहाँ छ भन्नुहुन्छ भने मेजर सपोर्ट भनेको 530 आसपासको रिजनमा छ है। पुल ब्याक आउँछ र माथि जाँदाखेरि अब रिजेक्सनहरू नै फेस गर्छ भने you can sell. अहिलेको लागि मेजर सपोर्ट भनेको 500देखि 530 देखिन्छ समृद्धि फाइनेन्समा है त। सुधीर मण्डलजी thank you so much है। नमस्कार सर, टिभीसिएलको सेलिङ पोइन्ट भन्नुभएको छ। टिभीसिएलमा के छ हेरौँ है त। ओके ल, टिभीसिएलमा पनि आज 8 पर्सेन्टेजको ड्रप छ, म्यासिभ ड्रप छ है। अब एउटा राम्रो फर्मेसन चाहिँ बनाउन खोजिराखेको थियो यहाँनिर हेर्नुहुन्छ भने अब यसलाई माथि यसरी पुल ब्याक भएर तपाईँको फर्स्ट टार्गेट त अहिलेको लागि 500 अब 70 नै राख्नु पर्यो होइन। यसको रिजनको ब्रेकआउट हुने भने एउटा राम्रो फर्मेसन सहित तपाईँलाई ऱ्यापिड माथि जान सक्ने चान्सेसहरू छ। धेरै तल पनि छैन स्टकको, 444 छ। सो फर्दर मोर हजुरले चाहिँ अब फलमा स्टकमा एकुमुलेसन पनि हेर्न सक्नुहुन्छ, किनभने यो रिजन भनेको त एउटा राम्रो एकुमुलेसन जोन पनि रहेको देखिन्छ टिभीसिएल त्रिशुली जलविद्युत कम्पनीमा है त। एनआइसिएल प्लिज भन्नुभएको छ। एनआइसिएलमा के छ? फन्डामेन्टल सुपर स्ट्रङ नै हो स्टक, त्यति नराम्रो स्टक होइन, राम्रो रिजनमा गएर आएको छ स्टकले। अब बाइको लागि चाहिँ के छ भन्नुहुन्छ भने यो स्टकमा अब तल आउँदै गर्दा यो जुन ट्रेन्ड लाइन छ नि हाम्रो, यो ट्रेन्ड लाइनलाई भत्कायो भने चाहिँ हजुरले बाइको लागि वेट गर्ने 900 आसपास पाउन सकिन्छ फेरि पनि किन्न होइन। यो ट्रेन्ड लाइनमा आएर रिजेक्सनहरू दिएर माथि जान्छ भने विथ स्टप लस 950को राखेर बाइको लागि हेर्नु चाहिँ सकिन्छ है त। सर सोनाको टेक्निकल एनालाइसिस गरिदिनुहोस् न, अहिलेको रेन्जमा किनेर 1000 प्लसको टार्गेट दिन सकिन्छ बुल मार्केटमा भन्नुभएको छ। अब एक्सट्रिम बुलमा त हजुरले मजाले राख्न सक्नुहुन्छ होइन। अब सोनाको नेक्स्ट बाइको लागि हेर्दै हुनुहुन्छ भने तपाईँले 490 बिल आउँछ भने एकुमुलेसन हेर्दाखेरि चाहिँ बेटर हुन्छ। फर्स्ट टार्गेट 560कै बस्छ। अब लङ टर्म हो भने you can hold है। टिभीसिएलको हामीले कुरा गरिहाल्यौँ। नमस्कार सर, केकेएचसीको टार्गेट भन्नुभएको छ। ल केकेएचसीको टार्गेटको लागि हेरौँ है त। ल आज 6 पर्सेन्टेजको फल छ अहिलेको लागि त फर्स्ट टार्गेट अब यही नै हुन्छ, 300को region first target, second target 335 to 40 है त। Sir HRL long term target कति होला भनिदिनु न एन्ड एनआरआइसी भन्नुभएको छ। ओके, एचआरएलको लागि आज हेर्नुहुन्छ भने चाहिँ अलिकति सेलिङ प्रेसर्सहरू देखिएको छ यो स्टकमा पनि माथिल्लो रिजनमा, त्यही पनि स्टेबल नै भयो भनौँ है, समहाउ स्टेबल नै भएको भन्नुपर्छ यतिको, किनभने मार्केट नै 145 पोइन्ट्सले घट्दा पनि 0.47 पर्सेन्टेजको राइज छ भनेपछि स्टेबल नै भनौँ अहिलेको लागि। अब लङ टर्म हेर्नुहुन्छ भने अहिलेको लागि फर्स्ट टार्गेट 990देखि 1000को सेट गर्न सक्नुहुन्छ है। एनआरआइसीमा के छ? एनआरआइसी पनि स्टेबल सेम जोनमा बसेको छ, राइज त राम्रो दिएको हो। यसको पनि तपाईँको लागि 1050को फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट 1150को सेट हुन सक्छ। अब ट्रेडर हो भने स्टप लस 845को बस्छ एनआरआइसीमा है त। सर नमस्ते, प्रफिट पार्किङको लागि यो फलमा एनआइसी एसियालाई एकुमुलेट गर्दा बेस्ट कि इबिएलमा पार्किङ गर्दा बेस्ट, लङ टर्मको लागि प्रफिट राम्रो गेन्स एनालाइसिस प्लिज भन्नुभएको छ। अब इबिएल भयो, स्ट्यान्डर्ड चार्टर भयो, यिनीहरू भनेको अब आफ्नो लेभल नै डिफ्रेन्टमा बनाएको छ, एनपिएलहरूदेखि लिएर इच एन्ड एभ्रिथिङ कम्पेयर गर्नुहुन्छ भने चाहिँ है। डिभिडेन्ड क्यापेसिटी पनि रिसेन्ट टाइमको हेर्नुहुन्छ भने एभरेस्ट ब्याङ्कको एकदमै राम्रो छ। अब तल आउँदै गर्दाखेरि राम्रो फल दियो तपाईँलाई 620 30सम्म बाई गर्न दियो भने त you can accumulate EBL है। डिभिडेन्ड पनि हजुरहरूलाई राम्रो दिन सक्ने क्यापेसिटी देखिन्छ एभरेस्ट ब्याङ्कको है त। नमस्कार sir, UNHPL and KKHC sell target भनिदिनु न भन्नुभएको छ। केकेएचसीको भइहाल्यो, युएनएचपिएलमा के छ? ल युएनएचपिएलको एनालाइसिस हेर्नुहुन्छ भने राम्रै छ, यसको पनि प्याटर्न नराम्रो छैन, एउटा इन्भर्टेड हेड एन्ड सोल्डर बनेको छ होइन। यसको ब्रेकआउट पछि अब यो टेस्ट सस्टेन हुन्छ भने लिन सकिन्छ। First target 320, second target 360, third target 430को देखिन्छ अहिलेको लागि है। केकेएचसी भन्नुभएको छ, केकेएचसीको कुरा भइहाल्यो। युपिसिएलको भन्नुभएको छ, युपिसिएलमा के छ हेरौँ है त। ल युपिसिएलको करेन्ट कन्डिसन हेर्नुहुन्छ भने युपिसिएलको पनि सस्टेन अब होइन यो रिजनसम्म टेस्ट आइराखेको छ। तपाईँको लागि फर्स्ट टार्गेट 310 आसपासकै देखिन्छ अहिलेको लागि है त। फाइनेन्स किन यति धेरै घटेको होला सर, यसको सेन्टिमेन्ट कहिलेदेखि बुलिस हुन सक्छ भन्नुभएको छ। फाइनेन्स सेक्टर हेरौँ है त। ल फाइनेन्स सेक्टरमा हेर्नुहुन्छ भने अल टाइम हाई ब्रेक गर्यो, अल टाइम हाई ब्रेक गरेर सपोर्ट नै नमानी तल आइराखेको छ क्या फाइनेन्स कन्टिन्युस। हेर्नुहोस् त, सपोर्ट नै मानिराखेकै छैन काहीँ पनि, त्यसरी सपोर्ट नै नलिई, जस्तै यो रेन्जमा अलिकति सपोर्ट लिएर पुल ब्याक सानो दिनुपर्ने हो, दिइराखेको छैन।
अब नेक्स्ट पुल ब्याकको लागि यसको चान्सेस भनेको 3050तिरको देखिन्छ होइन, किनभने यहाँनिर अलिकति क्यान्डलहरू पनि प्ले भएको देखिन्छ, अलिकति साइडवेज कन्सल्टेसन देखिन्छ। यो रिजनबाट एउटा पुल ब्याक आउँछ र यसलाई तोड्न सक्दैन भने हजुरहरूले सेलिङ अपर्च्युनिटी नै मान्न सक्नुहुन्छ। ओभरअलमा अहिलेको लागि चाहिँ एकदमै होइन रिभर्सलको सङ्केतहरू दिइसकेको छैन। फ्रेस इन्ट्री हो भने चाहिँ हजुरहरूले वेट गर्दा नै बेटर देख्छु म अहिलेको लागि है। अब प्ले भइराखेको स्टकहरूमा बायर देखिँदैन। अब जसको किन्ने क्यापेसिटी छ उसले नै पुस नगरेसम्म चाहिँ यस फाइनेन्समा अलिकति बेटर सेन्टिमेन्टहरू आउँदैन। तर अपरेटरहरू एक्जिट हुन सकिराखेको छैनन् फाइनेन्सबाट क्लियरली हेर्ने हो भने अहिलेको अवस्थामा। सो अपरेटरहरू एक्जिट हुन एउटा सर्टेन लेभलको पुस आउनै पर्छ होइन, पुस गर्छन् नै। त्यो अपर्च्युनिटीमा चाहिँ हजुरहरूले सेलिङ अपर्च्युनिटी मानेर आफ्नो सेलको लागि पनि हेर्न चाहिँ सकिन्छ है त। एचबिएल सेलिङ टार्गेट भन्नुभएको छ। अब एचबिएल आज त ब्याङ्कहरू पनि 9 पर्सेन्टेजको गिरावटमा छ है। अब फर्स्ट सेलिङ टार्गेट त 280को हुन्छ यो स्टकमा। अब बाइङको लागि 220 आसपास आउँछ भने हजुरले एक्युमुलेसन हेर्न सक्नुहुन्छ। केबिएलको एनालाइसिस भन्नुभएको छ। केबिएलमा हेर्नुहुन्छ भने आज 5 पर्सेन्टेजको ड्रप छ। फर्स्ट टार्गेट 225 to 35को छ। बाइङ अपर्च्युनिटी 180 बिलो आयो भने you can accumulate है त। र एडिबिएलको टार्गेट भनिदिनु न भन्नुभएको छ। एडिबिएलको फर्स्ट टार्गेट हजुरले 400लाई सेट गर्नुहोस् अहिलेको लागि है। एसडब्लुएमएफ होल्ड कि सेल भन्नुभएको छ। एसडब्लुएमएफ अब सर्ट टर्मको लागि हो भने एकदमै गुड सिनारियो चाहिँ छैन। पुल ब्याकमा 1120 माथि सस्टेन भएन भने फालिदिन सक्नुहुन्छ है त। And thank you for your advice भन्नुभएको छ, you're welcome. अनि सर बोनसको लागि कहिले बाई गर्नुपर्छ, कति होल्ड गर्नुपर्छ प्लिज सर भन्नुभएको छ। अब बोनसको लागि हेरिरहनु भएको छ भने अब स्टकले डिभिडेन्ड घोषणा गरोस्, त्यसपछि बुक क्लोज डेट आउँछ, बुक क्लोज डेटभन्दा अगाडि बाई गरेर बुक क्लोज हुने बित्तिकै भोलिपल्ट बेचिदिनु भयो भने हजुरले बोनस पाउनुहुन्छ है त। पिएचसिएल एसपिएलको एकुमुलेसन ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको छ। पिएचसिएलमा के छ हेरौँ है त ल। ओके, पिएचसिएलमा आज हेभी फल नै देखिन्छ है, एउटा ब्रेकआउट पछिको जुन फल छ यो स्टकमा पनि अहिलेलाई। अब आज त ओभरअल सेन्टिमेन्ट नै अलिकति खराब छ। ब्रोकरमा के छ बाइङ सेलिङ हेरौँ है त। ओके, 58ले आज पनि किनेको छ। मेजर सेलिङ साइडमा 58को छैन भनेपछि मेजर ब्रोकरको स्टिल पनि होल्डिङै छ। माथि राइजमा 440लाई ब्रेक गर्न सकेन भने you can start selling है त। अर्को एसपिएलमा के छ हेरौँ है त ल। एसपिएलको अहिलेको आज क्लिन 10 पर्सेन्टेज नेगेटिभ लगाएको रहेछ यसले है। एकदमै अब आज बेरिस क्यान्डल स्टिक छ, भोल्युम पनि आएको छ भनेपछि अब यसलाई पनि पुल ब्याकमा हजुरले सेलिङ गर्दा पनि हुन्छ। और अब मिड टर्म हेर्ने हो भने चाहिँ एउटा हायर हाई हायर लो नै बनाइराखेको छ। अब नेक्स्ट टार्गेट अलिकति मिड टर्म हेर्ने हो भने 1000को सेट चाहिँ हुन्छ है यो स्टकमा पनि। एसएचपिसीको target please, sell and buy गर्दा हुन्छ हुँदैन सर भन्नुभएको छ। एसएचपिसीको भोल्युम राम्रो छ, यसको स्टप लस 490को राख्नु होला, 560को फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। सानिमा my hydro पावरमा फन्डामेन्टल चाहिँ एकदमै स्ट्रङ हाइड्रो पावर हो एसएचपिसी है त। फाइनेन्स सेक्टर डाउन भएको बेलामा जेएफएल अघि नै मैले कुरा गरिहालेँ होइन फाइनेन्स सेक्टरको बारेमा। एनआरआइसी एचआरएलको कुरा भइहाल्यो। एसएचइएल मक्कर बिडिसीको सेल टार्गेट भन्नुभएको छ। एसएचइएलमा के छ हेरौँ है त ल। एसएचइएलको करेन्ट कन्डिसन हेर्नुहुन्छ भने यसको टार्गेट 1 भनेको 245 नै हो। स्टप लस 210को देखिन्छ यो स्टकको अहिलेको लागि। मक्करमा के छ? मक्करको पनि गेन्सहरू त राम्रै, पुसहरू राम्रै थियो, आज 9 पर्सेन्टेजले घटेको रहेछ है। भोल्युम पनि म्यासिभ नै आएको छ। सो राइजमा अब 560 to 70को रिजनभन्दा पनि माथि गएन भने चाहिँ हजुरहरूले सेलिङको लागि हेर्नु होला, त्यता गएर ड्रप दिन खोज्यो भने है त। बिइडिसीमा के छ हेरौँ। बिडिसीको कन्डिसन ठिकै नै छ। स्टप लस 450को राख्नु होला, तपाईँको लागि इनिसियल टार्गेट 500देखि 510कै हुन्छ है त। बिजिडब्लुटी भन्नुभएको छ। बिजिडब्लुटीमा के छ? भगवती हाइड्रो पावरमा आज नर्मल गिरावट छ है, लगभग सर्किट लेभलमै कारोबार भइसकेको थियो स्टक है। एउटा double bottom kind of pattern बनेको छ, एउटा ब्रेकआउट पछिको सस्टेन नै छ भनौँ आजसम्मको सिनारीमा। नेक्स्ट टार्गेट अहिलेको लागि यही हो है, 1170देखि 1200कै देखिन्छ। रावा के गर्ने दाइ, आज खतरा घट्यो त, त्यति लो क्याप स्टक पनि यसरी घट्दो रहेछ त कि एकुमुलेसन हो दाइ भन्नुभएको छ। अब आज त प्यानिक सेलिङै हो भनौँ है, आज एकुमुलेसन होइन, आज प्यानिक सेलिङै हो। 31,000 युनिट ट्रेड भएको छ, अल टाइम हाईमा छ होइन, प्रफिट बुकिङ भनौँ एक हिसाबले, किनभने अब आजको आजै बेच्न मिलेन। हिजो अस्ति जसले किन्नुभयो उहाँहरू सबैलाई प्रफिटै थियो। यो लेभलसम्मको टेस्ट आउन सक्ने पोसिबल चान्सेसहरू देखिन्छ। अहिलेलाई 610 बिलो आउँछ भने एग्रेसिभली त्यति बेला चाहिँ बुकिङ गर्नुपर्ने देखिन्छ। नेक्स्ट टार्गेट यसको 700 नै देखिन्छ अहिलेको लागि है त। केबिएलको बारेमा भइहाल्यो। Sanima bank buy and sell target please भन्नुभएको छ। सानिमा ब्याङ्कले पनि आज 9.3 पर्सेन्टेजको ड्रप दिएको छ। बाईको लागि यदि 280 बिलो 85 बिलो आउँछ भने एकदमै राम्रो हुन्छ सानिमा ब्याङ्क है त। Sir SADBL and PHCL mid term भन्नुभएको छ। पिएचसिएल भइहाल्यो। एसएडिबिएलमा के छ आज?
ल, 5 पर्सेन्टेजको गिरावट छ, 440को रेन्जमा छ। मिड टर्म टार्गेट 500को बस्छ हजुरको लागि। अहिलेको करेन्ट सिनारीमा फन्डामेन्टल ठिकै छ है। जिबिबिएल र पिएफएल किन नबढेको होला सर? जिबिबिएल पिएफएल बाट सिट गर्दा ठिक होला कि होल्ड गर्दा सिफ्ट भन्नुभएको छ। अब फन्डामेन्टल जिबिबिएल हजुरको एकदमै स्ट्रङ छ होइन, बोनस क्यापेसिटीहरू पनि राम्रो छ। अलिकति लङ पिरियड अफ टाइमको लागि हजुरलाई राख्न खोज्दै हुनुहुन्छ भने you can hold for now है। र एकदमै सर्ट पिरियड अफ टाइम हो भने चाहिँ एउटा पुल ब्याक जाँदाखेरि 455को रिजन ब्रेकआउट दिन सकेन भने सेल गरेर बस्न पनि सकिन्छ जिबिबिएलमा है त। भोलि सिएचएल किन्दा कस्तो होला सर भन्नुभएको छ। ल, सिएचएलको सेन्टिमेन्ट हेर्नुहुन्छ भने स्टिल ठिकै नै छ होइन। अब भोलि नै चाहिँ म रेकमेन्ड गर्दिनँ, 400को ब्रेकआउट दियो भने चाहिँ you can buy है त। एचआरएलको 126 सिआरको भोल्युमले के जनाउँछ सर? एचआरएल घट्ला कि बढ्ला? आजसम्मको स्टेबिलिटी हेर्नुहुन्छ भने ठिकै देखिएको छ। केबिएल सानिमाको हामीले कुरा गरिहाल्यौँ। एएलबिएसएलको मिड टर्मको लागि कस्तो होला सर भन्नुभएको छ। एएलबिएसएल, ल एएलबिएसएलमा मिड टर्म भन्दा नि अलिकति अब यसको एनपिएलहरू पनि जज गर्नुहोस् है, तपाईँले बोनस नपाउन सक्नुहुन्छ, त्यो कुराहरू पनि याद गर्नु होला। फेरि यसको के छ अहिले हेरौँ है त। ल, एनपिएल 4.95मै रहेछ, ठिकै नै छ भन्नुभयो है, 5% बिलो नै रहेछ। जस अझै डिभिडेन्ड क्यापेसिटी राम्रो भएको स्टकलाई चाहिँ मिड टर्म हेर्दाखेरि राम्रो। एज अ ट्रेडर हो भने चाहिँ 950को स्टप लस राखेर 1200को फर्स्ट टार्गेटमा हिँड्न सक्नुहुन्छ है। एचआरएल भन्नुभएको छ, यसको बारेमा कुरा भइहाल्यो। जिएफएलको अनलक कहिले हुन्छ सर? प्रमोटर सेयर अनि कसरी हेर्ने हो र कुन कुन प्रमोटर कहिले? यसको लागि तपाईँले अब वेबसाइटहरू, न्युज पोर्टलहरू नै ट्र्याक गर्दाखेरि चाहिँ एकदमै बेस्ट हुन्छ है। जिएफएलको लगभग 3 to 4 days बाँकी छ कि, त्यो पनि हजुरले सेयर संसारहरूतिर गएर त्यहाँ स्टक नेममा जिएफएलहरू हालेर अर यहीँनिर नेप्से अल्फाहरूमा पनि पोर्टलमा गएर हजुरले मजाले हेर्न सक्नुहुन्छ है त। Thank you for your efforts भन्नुभएको छ, you're welcome. बिइडिसीको कुरा भयो। NGPL and MHCL sell target sir भन्नुभएको छ। एनजिपिएलमा के छ हेरौँ है त। ल, एनजिपिएल हेर्नुहुन्छ भने एउटा inverted head and shoulder pattern बनाएर अगाडि बढेको स्टक छ होइन, एउटा नेकलाइन ब्रेक गरेर गएको छ स्टकले। नेकलाइन टेस्ट नै गर्न आउँछ भने पनि अब आफ्नो होल्डिङ क्यापेसिटीमा डिपेन्ड गर्छ, यो लेभलसम्म टेस्ट आउन सक्ने चान्सेस हुन्छ। नेक्स्ट टार्गेट 480देखि 510को देखिन्छ अहिलेलाई एनजिपिएलमा है त। एमएचसिएल भन्नुभएको छ, एमएचसिएलमा के छ? ल, एमएचसिएलमा हेर्नुहुन्छ भने आज 9.94 पर्सेन्टेजको ड्रप छ, म्यासिभ ड्रप देखिन्छ। अब 425को स्टप लस छ, फर्स्ट टार्गेट 510देखि 20को छ। Why many life insurance stock is at their lowest price while NEPSE is booming भन्नुभएको छ। लोएस्ट प्राइस त छैन होला, रिसेन्ट टाइमको अल टाइम हाईमै होला लाइफ इन्सुरेन्सहरू पनि, तर ठिकै नै छ इन एन एभरेज हेर्ने भने है। एसएमएटी समता घरेलुमा के छ हेरौँ है त। ल, समता घरेलुमा हेर्नुहुन्छ भने अब स्टप लस 947को छ, टार्गेट 1 1150, टार्गेट 2 1230को देखिन्छ है त। रुरुको टार्गेट भन्नुभएको छ, रुरुको इम्प्रेसिभै छ राइजहरू। फर्स्ट टार्गेट 900, सेकेन्ड टार्गेट 980को छ है त। एनजिपिएल शिवम, एनजिपिएलको कुरा भइहाल्यो। शिवम सिमेन्ट्समा के छ? शिवम सिमेन्ट्समा आज फल देखिन्छ अलिअलि, यो लेभलसम्म आएर है 490 आसपास आएर रिटर्न ब्याक हुन खोज्छ भने you can hold, हुँदैन भने चाहिँ एउटा पुल ब्याकमा हजुरले सेलिङ नै हेर्दाखेरि बेटर। अघि मैले नेप्सेको स्ट्राटेजी जे भनेको थिएँ त्यही गर्दा बेटर है। एचआरएल हेरिदिनु न प्लिज, thanks भन्नुभएको छ, you're welcome. एचआरएलको कुरा गरिहाल्यौँ। सबै बेचेर मैले एसएचपिसीमा हालेँ, कतिमा पुग्दा बेच्ने भन्नुभएको छ। एसएचपिसी पनि हामीले कुरा गरिहाल्यौँ। सिआइडिसी यो रेन्जमा बाई गर्न सकिन्छ भन्नुभएको छ। अब एकदमै माथिल्लो र्याली पक्रेर गइसकेको छ होइन, यो स्टकले पनि 1800को लेभल चान्चुनमा छ। अहिलेको लागि रिभर्सलहरू वेट गर्दा नै बेटर देख्छु सिआइडिसीमा पनि है त। एनआइसिएल एडिबिएल भन्नुभएको छ, एनआइसिएलको कुरा गरौँ, एडिबिएलको कुरा, ओके दुइटैको हाम्रो कुरा भइसकेछ है। एचआइडिसिएल र पिपिएल इन सर्ट टार्गेट भन्नुभएको छ। एचआइडिसिएलको टार्गेट हेरौँ है त। ल, एचआइडिसिएलको अहिलेको रिसेन्टली तपाईँले फर्स्ट टार्गेट मिट भयो, सेकेन्ड टार्गेट मिट भयो, थर्ड टार्गेटको कुरा गर्नुहुन्छ भने 300को देखिन्छ अहिले। पिपिएलमा के छ? ओके, पिपिएलमा हेर्नुहुन्छ भने चाहिँ फर्स्ट टार्गेट 520 to 30कै रिजन देखिएको छ अहिलेको लागि है। मार्केट तल नै गए पनि बेच्ने मौका त देला नि है सर भन्नुभएको छ, मजाले दिन्छ। प्लेयरहरू सेल गरेर एक्जिट भए जस्तो छ एनएफएसबाट भन्नुभएको छ। अह, प्लेयरहरूले पनि बेच्न सकेका छैनन्, बायर चाहियो नि बेच्नको लागि, बायर नै छैनन्। आज कति हजार किता भएको छ एनएफएस हेरौँ त। आज पनि 7000 किताको छ होइन, केही पनि छैन, बेच्नै सकेको छैन भन्दा नि हुन्छ। सेलिङ साइडमा 3000 किता खाएको छ, सबैभन्दा धेरै खाएको। जसले सुरुमा सेल त्यो -10मा राख्यो उसको गयो होला अलिअलि, नभए त अह गएको देखिँदैन है। अहिले कुन सेक्टर ठिक होला? आज त अब कम्प्लिटली डाउन ट्रेन्डमा छ, अहिले त वेट एन्ड वाच नै देखिन्छ। The एसएसिएलको बाई सेल टार्गेट भन्नुभएको छ। एसएसिएलमा के छ हेरौँ है त। ल, एसएसिएलमा हेर्नुहुन्छ भने अहिलेको लागि अब बाइङको लागि चाहिँ कस्तो छ भन्नुहुन्छ भने 340 आसपास आएर गुड रिभर्सलहरू दिन्छ भने तपाईँले 318को स्टप लस राखेर 400को टार्गेटमा हिँड्न सक्नुहुन्छ है त। एएचएल हेरिदिनु न सर भन्नुभएको छ। एएचएलमा के छ हेरौँ एसियनमा। ल, आज गिरावट नै छ। अब यसलाई पनि अहिलेको लागि बेटर यो चाहिँ होइन, ग्याप चाहिँ फिल भएको छ। जस बाइङको रिभर्सल सिग्नल्सहरू एएचएलमा पनि छैन है अहिलेको लागि। दा एनएफएस कति थोरै भोल्युममा टोपी लगाइरहेको छ, बिक्री नै नहुने किन हो भन्नुभएको छ। कसैले किन्न इन्ट्रेस्ट नै गरिराखेको छैन अहिले, त्यही भएर म्यासिभ ड्रपहरू दिएको भन्न सकिन्छ है। एनएचपिसी बुम बुम भन्नुभएको छ। एनएचपिसीमा के छ हेरौँ। ल, एनएचपिसी आज 7 पर्सेन्टेजले ड्रप दिएको छ। 180को रिजन चाहिँ फर्स्ट सपोर्ट देखिएको छ एनएचपिसीमा है त। एमडिबीको टार्गेट भन्नुभएको छ। एमडिबी मितेरी डेभलपमेन्ट ब्याङ्कको टार्गेट हेरौँ। ल, त्यति ठुलो फल दिएको छैन। फर्स्ट टार्गेट भनेको 650, सेकेन्ड टार्गेट 690देखि 700 है त। एचआरएलको कुरा भइहाल्यो। Sir, I have two किता अफ ह्याचवे, कसरी सेल गर्ने? यसलाई अडलटमा सेल गर्नुपर्छ कि त कुनै ग्रुपहरू छन् भने त्यतातिर गएर हजुरले पोस्ट गर्दाखेरि कोहीसँग छ भने सस्तोमा राखिदिनु भने किन्न सक्नुहुन्छ है। केएमसिडिबी सर भन्नुभएको छ। केएमसिडिबी पनि फन्डामेन्टल ठिकै नै छ स्टक है। अब स्टप लस हजुरले 1040को राखेर ट्रेडिङको लागि 1200को टार्गेटमा हिँड्न सकिन्छ। जिएफसिएलको स्टप लस जोन कति हो भन्नुभएको छ। अब फाइनेन्स आज एकदमै एग्रेसिभ फल छ है। जिएफसिएलको लागि अहिलेको लागि अब क्लियरली स्टप लस जोन हेर्ने हो भने एउटा त यही रिजन देखिन्छ 700को, अलिकति मिड टर्म हो भने चाहिँ 628को स्टप लस छ, त्यो त अलिक धेरै नै तल भइहाल्यो है। मकर के गर्नु यसको बारेमा कुरा भइहाल्यो। टिएसएचएलले कप एन्ड ह्यान्डल बनाइरहेछ जस्तो छ भन्नुभएको छ। 3 स्टारमा हेर्नुहुन्छ भने अब समहाउ you can consider है, यसलाई कप मानेर यसरी ह्यान्डल मानेर। अनि त्यसपछि हाम्रो के देखिन्छ? ल, आज चाहिँ ब्रेकआउट दिएको देखिन्छ। अब लिनुहुन्छ भने हजुरले स्टप लस 670को राख्ने हो, फर्स्ट टार्गेट 800को सेट हुन्छ है त। एचआरएल लङ टाइमको लागि कस्तो होला? लङ टर्मको लागि ठिकै छ एचआरएल, नराम्रो छैन। एनएमएल बिबिएलको सेल टार्गेट, एनएमएल बिबिएलको सेल टार्गेट हेरौँ है त। ल, एनएमएल बिबिएलको फर्स्ट सेलिङ टार्गेट 840 to 60को रिजन देखिन्छ है। एमएलबिएलको भन्नुभएको छ, यसको कुरा भइहाल्यो। एसएमबीको भन्नुभएको छ। एसएमबीमा के छ? सपोर्ट माइक्रो फाइनेन्समा। ल, यसले ग्याप मजाले फिल गरिसकेको छ। 1700 आसपास आएर रिजेक्सन दिन्छ भने you can buy, होइन भने अहिलेको लागि बाइङ वेट देखिन्छ यसमा। एनआइसिएलको कुरा भइहाल्यो। माइक्रो फाइनेन्स फेरि बढ्ला नि भन्नुभएको छ, टाइम आउँछ बढ्छ फेरि पनि है। एनएफएस नफस भन्नुभएको छ। बिपिसिएल टार्गेट भन्नुभएको छ। बिपिसिएलको लागि टार्गेट के छ? ल, बिपिसिएलले पनि एकदमै म्यासिभ फ्लक्चुएसन्सहरू दिएको हो आज है। ओके, 450 भन्दा पनि माथि 5960 नै पुगेको रहेछ। अलिकति सेलिङ प्रेसर्सहरू आएर तल आएको छ होइन। अब यसको लागि टार्गेट त यही नै हुन्छ अहिलेको लागि रिसेन्ट टाइमको 450 to 60कै टार्गेट है त। सर मैले अस्ति नै पठाएको थिएँ, सुन्न पाइनँ कि कमेन्ट हेर्नु भएन। मेरो जेबिएलबी 4900को बाई को बेलाको छ, अहिलेसम्म होल्ड गरेको छु, घाटा हुने भएर। सो यो कन्डिसनमा अब फलमा हजुरले फर्दर मोर एडिसन हेर्न सक्नुहुन्छ, लङ टर्ममै राख्नुहुन्छ भने। कमेन्टहरूको रिप्लाई आइसकेको हुन्छ होला, अब कुन कता हुन्छ त्यो चाहिँ हजुरहरूले हेर्दाखेरि हुन्छ है। कमेन्ट के के गर्नुभएको छ हजुरले मजाले पढ्नु होला। ल, एनएफएस नराम्रो फसे साथीहरू भन्नुभएको छ, ठिकै छ, पुलब्याकमा हजुरले सेलिङ हेर्नु होला। एकेजिसिएल सेल टार्गेट प्लिज भन्नुभएको छ। एकेजिसिएलको हामीले सेलिङ टार्गेट हेरौँ। यसको फर्स्ट सेलिङ टार्गेट 210 to 20कै रिजन देखिएको छ अहिलेको लागि है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि हजुरहरूको क्वेरिजहरू छन् भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ र यदि नयाँ हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सबैजनाले भिडियोलाई सेयर पनि गर्न सक्नुहुन्छ है त। र हामीसँग रहेर पेड ग्रुपमा बसेर ट्रेड गर्न चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, हामीलाई मेसेज गर्न सक्नुहुन्छ है त। Happy trading.